संसदमा भाषण ठोकेर हुन्छ? जनता कुन पीडामा छ त्यो पीडा बुझ्नु परेन।
नेताहरू भनेको अहिले कुन होटलमा, कुन 5 स्टार होटलमा सुतिरहेका छन् थाहा छैन, तर जनताहरू यस्तो अवस्थामा छन्।
पानीको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ,
कति पानी छ तपाईँ माथि, यति पानी छ।
यहाँ हेर्दा हुन्छ यस्तो पानीको अवस्था छ यहाँ। अहिले पानी घटेको अवस्था छ। धनमालहरू छ सबै भिजेर नष्ट भएको छ। नेपाल सरकार र स्थानीय निकायको कुनै पनि मान्छे यहाँ रेस्क्युको लागि पनि आउनु भएको छैन।
5 बजे बिहानदेखि मान्छेहरू सब त्रसित छन्। यहाँ बच्चाहरू तल झर्न पाएको छैन।
म घोर भर्त्सना गर्न चाहन्छु।
नेपाल सरकार कहाँ सुतेर बसिरहेछ? नेपाल सरकारको एकजना प्रतिनिधि, एकजना सांसद, एकजना मन्त्री अहिलेसम्म हेर्न आएको छैन।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ गाडीदेखि लिएर मोटरसाइकल सम्पूर्ण डुबेर बसेछ।
उहाँ दिदी एकचोटि उहाँलाई
एक तल्ला सम्पूर्ण सबै फ्लोरमा पानी पसेको अवस्थामा छ।
घरभित्र पनि पसिसकेका।
पसिसकेको छ पानी, सबै फ्लोरभित्र पानी छ।
सबै झ्यालबाट पानी खसेको छ। अहिले पानी।
सरकार नभएको देश हाम्रो नेपाल हो भाइ।
उताबाट बाटो छ, त्यो पछाडिको त्यो मेरो उताबाट जाने बाटो।
यहाँ आइसक्नु
दर्शकबिन नमस्कार, हामी यति बेला बुद्धनगरमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ स्तूपा कोलोनीमा छौँ हामी यति बेला। यहाँको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। भित्र देख्न सक्नुहुन्छ सवारी साधन, कार, बाइकहरूको एकदमै डुबानमा छ। घरभित्र पुरै पानी पसिसकेको रहेछ। भित्रबाट चाहिँ मान्छेहरू बाहिर आउन सक्ने अवस्था छैन। यहाँ चाहिँ मान्छेलाई डुबाउने बराबरको जोखिम खेलिरहेका छन्, तर स्थानीय सरकार, केन्द्र, प्रदेश कसैले पनि यहाँ चासोको विषय देखाइरहेका छैनन्। संसदहरूले हामीले जनताको लागि केही गर्नको लागि संसदमा गएका हौँ। स्थानीय सरकारले यहाँ हेर्नुपर्ने काम हो। प्रहरी, नगर प्रहरी अहिले कुन अवस्थामा, कुन दुलोमा लुकेर बसिरहेका छन् भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। यति बेला आएर महानगरले रेस्क्यु गर्नुपर्ने कुरामा रेस्क्यु गर्नुपर्छ, यहाँ बाइकहरू निकाल्नुपर्छ, सवारी साधन निकाल्नुपर्छ। भित्र ठुलो धनजनको क्षति पनि भएको होला। हामी चाहिँ भित्र जान सक्ने अवस्था पनि छैन। यहाँ चाहिँ विशेष त स्थानीय सरकारले, नगर प्रहरीहरूले प्रहरी परिचालन गरेर हुन्छ, कुन रेस्क्यु टिम परिचालन गरेर हुन्छ, यहाँ चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने मैले चाहिँ जानकारी दिन चाहन्छु। र हामीले यहाँ चाहिँ स्थानीयसँग पनि कुरा गरिरहेका छौँ। अहिलेसम्म कुनै पनि स्थानीय सरकार, प्रदेश, केन्द्रबाट कुनै एकजना व्यक्ति पनि आएर चाहिँ यहाँ आश्वासन दिने पनि काम भइरहेको छैन। जनतालाई आएर हामीले केही गर्छौँ भनेर गएका नेताहरू चाहिँ फर्केर यस्तो अवस्थामा नआइदिँदाखेरि जनतालाई कति पीडा हुन्छ, जनताले कुन अवस्थामा बाँचिरहेका छन् भन्ने कुरा हामी प्रष्टसम्म देख्न सक्छौँ। नेताहरू भनेको अहिले कुन होटलमा, कुन 5 स्टार होटलमा सुतिरहेका छन् थाहा छैन, तर जनताहरू यस्तो अवस्थामा छन्। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। कोही पनि तल आउन सक्ने अवस्था छैन। उहाँहरूको जनजीविका निर्वाह गर्न एकदमै कठिन अवस्था छ। यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याओस्। यस्तो अवस्थामा स्थानीय सरकारले पनि नहेर्दा, केन्द्रले, नेताहरूले कसैले पनि चासोको विषय नदेखाउँदा जनता यो अवस्थामा छन्। यो अवस्था चाहिँ हामीले कसरी आयो त? विगत केही दिनपछि पानी पर्छ, पानी आउँछ भन्ने सबैलाई थाहा नै थियो, तर स्थानीय सरकारले बेलैमा चाहिँ खबर गरिदिएर तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरूलाई हामीले साथ सहयोग गर्नुपर्ने कुरा गर्छौँ भनेर एउटा आश्वासन दिएको भए पनि केही मात्रामा हुन्थ्यो भन्ने कुरा हो।
उहाँ बुढो मान्छेहरू घरमा थुनेर बस्नुपर्छ, बुढो मान्छेहरू घरमा।
स्वागत छ यहाँलाई।
हजुर भन्नु।
हिजोदेखिको एकदम अविरल वर्षाको कारण एकदमै प्रभावित भइरहेको छ यहाँ चाहिँ।
हजुर 5 बजे बिहानदेखि मान्छेहरू सब त्रसित छन्।
के छ अहिले?
यहाँ बच्चाहरू तल झर्न पाएको छैन। यहाँ खानेपानीको समस्या छ। नेपाल सरकार कहाँ सुतेर बसिरहेछ? नेपाल सरकारको एकजना प्रतिनिधि, एकजना सांसद, एकजना मन्त्री अहिलेसम्म हेर्न आएको छैन। न स्थानीय निकायबाट कुनै पहल भएको छ। यहाँ मान्छेहरू खानपानको समस्या भइसक्यो, पानी पिउने पानी छैन। अब नेपाल सरकार सुतेर बसेर यो यसरी हुन्छ, खालि संसदमा भाषण ठोकेर हुन्छ? जनता कुन पीडामा छ त्यो पीडा बुझ्नु परेन। अनि यो तपाईँको चाहिँ यो हामीलाई चाहिँ यो नेपाल सरकार, स्थानीय निकाय सबैलाई चाहिँ अनुरोध छ कि कमसेकम यहाँ आएर यो जनता जुन कुन त्रासले बाँचिरहेछ, कुन पीडाले भोगिरहेछ, त्यसको चाहिँ निदान गर्नु पर्यो। अनि यो तपाईँको फोरकास्टिङ 3 दिन अगाडिदेखिको थियो। अनि 3 दिन अगाडिदेखि नेपाल सरकारले पूर्व तयारी गर्नु पर्दैन। अनि जनता चाहिँ यहाँ चाहिँ बिचल्लीमा छ। अब के हुन्छ, अब यहाँनिर सब त्रास भएर मान्छेहरू अब अब न खान पाएको छ न सुत्न पाएको छ राम्रोसँगले।
बिहान 5 बजीदेखि अविरल वर्षाको कारणले गर्दा हामी सुतिरहेको अवस्थामा हामी सुत्दाखेरि घरबाट झ्याप्पै पानी घरमा छिर्यो। छिर्दाखेरि सबै बेडहरू, डास्नाहरू होइन लगायत त्यहाँको चामल, वासिङ मेसिन, फ्रिजहरू जति पनि यो धनमालहरू छ सबै भिजेर नष्ट भएको छ। नेपाल सरकार र स्थानीय निकायको कुनै पनि मान्छे यहाँ रेस्क्युको लागि पनि आउनु भएको छैन।
एकजना आउनु भएको छैन।
3 दिनदेखि यो मौसम बिग्रिन्छ भनेर मौसम विभागले फोरकास्ट गर्दा पनि एकचोटि पनि यहाँ कुनै किसिमको अप्ठ्यारो छ, एउटा माइकिङ गर्नुपर्छ, नेपाल सरकारको कुनै पनि प्रतिनिधि आएको छैन। यहाँ करिब करिब 200 जनाभन्दा बढी मान्छेको बसोबास छ यो कलोनीमा। 200 जना मान्छेहरू सबै थुनिएर बसेका छ होइन। माथि खानेपानीको व्यवस्था छैन, खानेपानीको समेत यहाँको स्थानीय सबै पसलहरू बन्द भएको कारणले गर्दा यहाँ एउटा पानीको बोतल पनि छैन कि मान्छेहरू खानापानी पाइरहेको अवस्था छैन।
स्थानीय सरकारसँग सम्पर्क गर्नु भएको छैन?
स्थानीय सरकारलाई पनि फोन गरेको, यहाँ इलाका प्रहरी कार्यालयले पनि फोन गरेको, हामी सम्पूर्ण निकायलाई, सम्बन्धित निकायलाई फोन गर्दा गर्दा थाकिसक्यो, तर कुनै पनि मान्छेले रिस्पोन्स गर्नुभएको छैन। यो हामी यहाँ सम्पूर्ण यहाँ स्थानीय निकायको तर्फबाट र स्थानीय समुदायको तर्फबाट सम्पूर्णलाई हामी यो सरकार बासिन्दाको तर्फबाट म सरकार, स्थानीय निकाय र यहाँको स्थानीय प्रहरीहरूलाई पनि म घोर भर्त्सना गर्न चाहन्छु कि कम्तीमा एउटा रेस्क्यु टिम आएर यहाँ सम्बन्धितलाई रेस्क्यु गरिदिनु पर्ने अवस्था थियो।
यहाँको बासिको
हेर्नुहोस्, हाम्रो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ गाडीदेखि लिएर मोटरसाइकल सम्पूर्ण डुबेर बसेछ।
उहाँ दिदीलाई एकचोटि उहाँलाई
एक तल्ला सम्पूर्ण सबै फ्लोरमा पानी पसेको अवस्थामा छ।
घरभित्र पनि पसिसकेको
पसिसकेको छ पानी, सबै
सबै
यो हेर्नु न,
फ्लोरभित्र पानी।
झ्यालबाट पानी खसेको छ। अहिले पानी कम भएको अवस्थामा छ।
यो यहाँ हो, यो घर मेरो हो, यो घर मेरो हो,
यसलाई सम्पूर्ण छ। यो सबै हामी यहाँ तल बसोबास गर्ने मान्छे छौँ।
दिदी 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 भन्नु
हजुरको घर हो?
यो घर मेरो
हजुरको घर हो?
भन्नु न के समस्या?
हो, यो घर मेरो हो।
बिहान कति बजी?
बिहान 5 बजीदेखि हामी यसमा लागिरहेका छौँ। अहिलेसम्म प्रहरी प्रशासन फर्केर आएको छैन। उसको दायित्व, उसको कर्तव्य हो कि होइन? यहाँ चाहिँ रमिता हेर्नेहरू चाहिँ धेरै छन्। जुन मान्छे, जुन व्यक्ति यहाँ आएर उसले चाहिँ सरोकार राख्नुपर्ने कुरा हो। अहिलेसम्म यहाँ मानवीय क्षति नभए तापनि भौतिक क्षति चाहिँ एकदम व्यापक रूपमा भइरहेको छ। र म प्रहरी प्रशासन, सङ्घ, नेपाल सरकार सबैप्रति मेरो म चाहिँ एकदम भर्त्सना गर्छु म एकदम।
यहाँ वडा अध्यक्ष को हुनुहुन्छ? वडा अध्यक्ष,
हजुर,
थाहा भएन
वडा अध्यक्ष
यहाँको वडा अध्यक्ष को हुनुहुन्छ थाहा छैन मलाई, म चिन्दिनँ।
हेरफेर गर्न यहाँ आउनु भएको छैन?
अब आउनुभयो होला कसैले, उहाँ अरूहरूसँग कन्ट्याक्ट गर्नुभयो होला, त्यो थाहा छैन।
यहाँ आउनु
यहाँ आउनु चाहिँ आउनु भएको छैन अहिलेसम्म कुनै प्रहरी प्रशासन। अहिले एकजना प्रहरी आउनु भएको थियो, अहिले हल्लिँदै आउनु भएको हो।
कति वडा चाहिँ कता छ यहाँ? वडा चाहिँ वडा कार्यालय
वडा चाहिँ बानेश्वरमा।
भन्नु, कस्तो क्षति छ हेर्नु न।
बानेश्वरमा छ।
कोही पनि यहाँ आउनु भएको छैन।
अब मान्छे तल झर्न पाएको छैन, यत्रो पानी छ।
मेरो यो पलङ, मेरो म एकदम भौतिक क्षति भइसकेको छ मेरो। यो अगाडिको फ्लोर हो यो।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पानीको अवस्था, तपाईँ हेर्नु,
यहाँ
आउनु भित्र आउनु, केही छैन।
आउनु, यहाँ आउनु, यहाँ
ल हेर्नु कति पानी छ हेर्नु।
यहाँ हेर्दा हुन्छ, यस्तो पानीको अवस्था छ यहाँ।
दिदी तपाईँ माथि यहाँ यति पानी छ,
अहिले पानी घटेको अवस्था छ।
यो पानी घटेको हो,
डुबिसकेको,
पुरै गाडी डुबेको छ अहिले।
कारै डुबेको थियो।
अरू नभए पनि सवारी साधन चाहिँ निकाल्नु पर्ने है।
हो।
कसरी निकाल्ने यहाँ?
यहाँ सबभन्दा मेन कुरा छ रेस्क्यु टिम अहिलेसम्म पुगेको छैन। नेपाल सरकारलाई हामीले गुहार गर्यो, तपाईँको स्थानीय निकायलाई गुहार गर्यो, कोही रेस्क्यु टिम अहिलेसम्म पुगेको छैन।
एकजना कोही आउनुभएको छैन।
अब हामीलाई चाहिँ कमसेकम हाम्रो सरकार छ भनेर कमसेकम एउटा विश्वास कसरी गर्ने हामीले?
अहिले एकजना पुलिस हल्लिएर आउनु भएको थियो अहिले एकजना।
यहाँ जनताको समस्या नबुझ्ने बुझेपछि कसरी विश्वास गर्ने सरकारमाथि हामीले?
यहाँ कोलोनीमा बस्छौँ भनेर लापरवाही गर्नु भएन नि।
यहाँ सांसदमा गएर ठुलो ठुलो नेताहरूले ठुलो ठुलो भाषण गर्ने, तर नेपाली जनतामाथि कुनै आपद विपत्ति पर्दाखेरि कोही पनि आउने होइन। भोटको लागि र यिनीहरू घुस खानको लागि, देश बेच्नको लागि मात्र संसदमा गएको हो, अरू केही पनि गरेन। यसको
यस्तो भएको छ। सरकारलाई केमा केन्द्रित छन् सरकारहरू भने कसरी गुणात्मक हिसाबले आफूले कसरी सत्तामा जाने, मन्त्री आफ्ना कसरी बनाउने, त्यो बाहेक अहिलेको सरकारलाई केही यहाँ हामी स्थानीयको चाहिँ यो दुःखमा चाहिँ सरकार छैन।
प्रकाश मानसिंहको क्षेत्र होइन यो?
यो त अब क्षेत्र यहाँ त कति मन्त्रीहरू छन्, यो भनौँ न यही क्षेत्रबाट विभिन्न उहाँ हुनुहुन्छ।
सहरी विकास मन्त्री हुनुहुन्छ उहाँ।
आपत र विपदको बेलामा कोही पनि एकजना वर्दीधारीदेखि लिएर सरकारीको उल्लेख हुने मान्छे यहाँ कोही पनि हुनुहुन्न। यहाँ हेर्नुहोस्, बिहानदेखि हिजोदेखि हो, हिजो अलिअलि सिम्टम्स देखाएको थियो, हामीहरू चाहिँ लाग्यौँ। उहाँहरू चाहिँ यो कोलोनीको पनि मान्छेहरू सतर्कता अपनाएर चाहिँ आफ्नो ज्यान मात्र बचाउन त सफल हुनुभयो। तर हेर्नुहोस् तपाईँको पुरै गाडीहरू, बाइकहरू यो सबै चाहिँ अब कसरी गर्ने, हामीले पनि कसरी गर्ने, सकेको त हामीले सानोतिनो हिसाबले त गऱ्यौँ, तर अलिकति जुन राज्यले गर्नुपर्ने यस्तो बेलामा रेस्क्यु टिमहरू होइन, प्रहरी, सशस्त्र नगर प्रहरीहरू खटाएर जनताको माझमा आएर कमसेकम जनतालाई सान्त्वना दिन सक्ने हिसाबको केही गर्न पनि त्यो जेरो, त्यो उल्लेखनीय काम छैन। हामी आफैले चाहिँ यो स्वत आफ्नो गाउँ बनाउने, आफ्नो टोल बनाउने चाहिँ जनताहरू अब पनि जागेनन् भने हाम्रो देशमा उही पर्साईले कहिलेकाहीँ भनेको ठिकै पनि लाग्छ, छैनन् मान्छे छैनन् भन्छ नि। हो, सरकारमा बस्ने र सरकारी यो राजनीति गर्ने मान्छेहरू छन्, आम पब्लिकहरू चाहिँ विदेशिनु बाध्य भएको छ। त्यो कारण भनेको यस्तै यस्तै हो, सरकार नभएको देश हाम्रो नेपाल हो भाइ। अब धेरै के बोलौँ, बिजोग छ, देखिहाल्नु भएको छ चारैतिर। तपाईँहरूले पनि पहल गरिदिनुहोस्, आएर रेस्क्यु टिमहरू आएर केही गर्न सक्छ, उद्धार गर्न सक्छ भने यहाँको टोलवासीलाई केही न केही राहत हुन्छ। होइन भने चाहिँ आक्रोशित भिडले यिनीहरूको यो गराइ जुन राजनीति गराइ छ, यिनीहरूले राजनीति गर्न सक्ने ठाउँ अब छैन। जनताहरू जागिसकेका छन्, हरेक हिसाबले कुनै पनि क्षेत्र अछुतो छैन। त्यसले गर्दाखेरि मेरो अब धेरै नभनौँ, यस्तो बेलामा सबैलाई दुःख परेको छ, तपाईँ हामी मिलेर चाहिँ उद्धारमा लागौँ, यही नै मेरो भनाइ हो है। हस्, thank you.
दर्शकवृन्द नमस्कार, हामी यति बेला बुद्धनगरमा छौँ। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ बागमतीको बहाव एकदमै उच्च मात्रामा आइरहेको छ। यहाँ जनजीवन, मान्छेको जनजीवन एकदमै कष्टकर बनिरहेको छ। त्यहाँ एकजना मान्छे पनि फस्नु भएको छ, निस्किन सक्नु भएको छैन। यति बेलासम्म हामीले यहाँ आइपुग्दासम्म एकजना प्रहरीलाई, एकजना महानगर प्रहरीलाई कसैलाई पनि देखेका छैनौँ, कसैलाई पनि चासोको विषय बनेको छैन। यो क्षेत्र भनेको अहिलेका सहरी विकास मन्त्री प्रकाश मान सिंहको क्षेत्र हो। कुन कुनामा कुन 5 स्टार होटलमा प्रकाश मान सिंह लुकेर बसेका छन् त्यो कसैलाई थाहा छैन, तर जनता भने यो स्तरमा बाँचिरहेका छन्। यो स्तरको समस्या समाधान गर्नको लागि सरकारले, स्थानीय तहले, प्रदेशले कुन लेभलको काम गर्ने? प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, केन्द्र सरकारहरू मन्त्री बन्नलाई मात्रै, सरकार स्थापना गर्नलाई मात्रै सांसदहरू बन्ने हुन् त? अनि यो जनताको समस्याहरू, यो अवस्था छ जनताको, यो अवस्थालाई समाधान गर्नको लागि कुन नीति अपनाउने, कसरी समाधान गर्ने, त्यतातिर वैकल्पिक समस्या समाधान खोज्नुको साटो सरकार बनाउन, मन्त्री बन्न, विदेश भ्रमण गर्न त्यतैतिर व्यस्त छन् हाम्रा मन्त्रीज्यूहरू। उहाँहरूको कुरै छोडिदिउँ। अहिले महानगर प्रहरीहरू पनि एकजना यहाँ परिचालित छैनन्। उहाँ मान्छे फसिरहनु भएको छ। पानीको बहाव एकदमै उच्च मात्रामा छ, पुल पनि डुबाइसकेको अवस्था छ। यस्तो अवस्थामा रेस्क्यु टिम आएर चाहिँ यहाँ घरभित्रको बाइकहरू पनि फसिरहेका छन्, घरभित्र पानी पसिरहेको छ, धनजनको क्षति भएको छ। यहीँ अगाडि एउटा स्कुल छ, रोजबर्ड स्कुल भन्ने, त्यो स्कुलमा बस फसिरहेको छ, कम्प्युटरहरू डुबिरहेका छन्। त्यतातिर कुनै पनि सरकारको मतलब छैन। त्यतातिर कसले ध्यान दिने त? कुन सरकारले ध्यान दिने? केन्द्रले ध्यान दिने हो, स्थानीय तहले ध्यान दिने हो, प्रदेशले ध्यान दिने हो? यो क्षेत्र कसको हो? त्यो काम कसले समाधान गर्ने? खै कुन दुनियाँ दुलोमा छन् ती नेताहरू? निस्कनुहोस्, तपाईँसँग हामी कुरा गर्न चाहन्छौँ। मैले भर्खरै महानगरपालिकाका प्रमुख महानिरीक्षक राजु पाण्डेसँग कुरा गरेको थिएँ। उहाँले भनेअनुसार हामी चाहिँ खटिएका छौँ, प्रत्येक ठाउँमा खटिएका छौँ, हामी रेस्क्युको लागि लागिरहेका छौँ भनेर भन्नुभएको थियो। तर खै उहाँका महानगर वर्दीवाला महानगर प्रहरी मैले एउटा पनि देखेको छैन। बिहानदेखि म पुरै यो काठमाडौँ क्षेत्रभरि डुलिरहेको छु, तर एक ठाउँमा महानगर प्रहरी देखिरहेको छैन। अघि पछि चाहिँ गाडी लिएर जनताका फुटपाथ पसलहरू चाहिँ उठाउन हिँड्ने र यस्तो अवस्थामा चाहिँ एउटा पनि महानगर प्रहरी नदेखिने, प्रहरी नदेखिने, त्यो त अलि सुहाएन। यसको लागि विशेष रूपमा चाहिँ गृह मन्त्रालयले, यस क्षेत्रका माननीय अहिले मन्त्री हुनुहुन्छ प्रकाश मान सिंहले, उहाँले सबैले चाहिँ ध्यान दिनुपर्छ भन्न चाहिँ चाहन्छु। र यो बहाव तपाईँले देखिसक्नु भएको छ, एकदमै उच्च मात्राको जोखिम छ। यो वरिपरिको बाटो पुलहरू एकदमै छेदविछेद अवस्थामा छ। यो पानी कम नहुनेसम्म चाहिँ यसलाई चाहिँ समाधान गर्न एकदमै गाह्रो छ। त्यहाँ देखिरहनु भएको छ तपाईँहरू चाहिँ एकजना मान्छे पनि फसिरहनु भएको छ। मैले चाहिँ उहाँलाई रेस्क्यु गर्नको लागि महानगर प्रहरीलाई पनि खबर गरेको थिएँ, तर उहाँले चाहिँ हामी लागि परिरहेका छौँ भनेर भन्नुभएको छ। खै अब त्यो कति बेला आउनुहुन्छ, कति बेला रेस्क्यु गर्नुहुन्छ भन्ने कुरा त्यो हामीले देख्न बाँकी छ। हस्, तपाईँहरूलाई हामीले पल पलको अपडेट दिइरहनेछौँ। काठमाडौँका यी हरेक क्षेत्रहरूको अवस्था के छ, सरकारले के काम गरिरहेको छ, कुन क्षेत्रले कुन सरकारले कसरी काम गरिरहेको छ भन्ने विषयमा देखाइरहेका छौँ। धन्यवाद। हजुरको नाम सर?
मेरो जीवन अधिकारी।
जीवन अधिकारी। कहाँ बस्नुहुन्छ यता?
म यहीँ बबरमहल हो।
एकदमै यो बागमती नदीको चाहिँ बहाव एकदमै उच्च मात्रामा छ। बाटो सडकदेखि लिएर घरभित्र पनि यहाँ यो बुद्धनगर एरियामा पुरै पानी पसिसकेको अवस्था छ।
एकजना मान्छे पनि फस्नु भएको छ होइन। यो के छ, यो सरकारले चाहिँ अलिकति ध्यान नदिएको जस्तो लाग्यो हजुरलाई, के भयो?
सरकारको त यसमा कुनै ध्यानै छैन नि। सरकार त सबै जनताहरू मरे मरुन् बाँचे बाँचुन्, आफ्नो काम बन्द भाँडमा जाए जनता हुन् सरकार भनेका। यसमा त आम जनता आफै सचेत भएर आफ्नो ज्यान ध्यानको जनधनको सुरक्षा आफैले गर्नुपर्ने वातावरण छ। सरकारलाई त जनताप्रति सरकारको कुनै दायित्व भूमिका जिम्मेवार छैन।
स्थानीय सरकारले अलिकति के भएछ?
स्थानीय सरकार होस् या केन्द्र सरकार होस्, मुख्य सरकार होस्, कसैको पनि जनताप्रति ध्यान छैन।
एकजना प्रहरी देखिनु भएको छैन अहिलेसम्म है।
एकजना न नगर प्रहरी छ, न पुलिस प्रशासन छ, कुनै छैन। नेपालका जुन मान्य गुन्य भन्नु अथवा जेसुकै भनौँ न, मानव उद्धारकर्ता टोलीहरू यो यस्तो भन भए बेलामा
हजुरहरूलाई यो क्षेत्रमा बस्नलाई चाहिँ कतिको जोखिम लागिरहेछ हजुरलाई चाहिँ?
खतरा छ नि, खतरासँग लडेर बस्नु पऱ्यो नि। अब जाने कहाँ हो र?
जाने ठाउँ पनि छैन कतै।
जाने ठाउँ कहाँ? जाने बाटो छैन। बाटो चारै भएभरको बाटो सबै भत्केका छन्, बाढी पहिरोले पुल लगेका छन्, गाडी घोडा बगाएका छन्, जाने त माहौलै छैन नि।
हस् हुन्छ,
हस्, thank you.
स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हजुरको नाम चाहिँ?
मेरो नाम ललित बुढा हो। म यहाँ बगरमुला बस्छु।
यो बागमतीको किनारमा आउनु भएको छ, खास के गर्न आउनु भएको?
हामी त यो किनारमा आउने अब खास अब उद्धार गर्न आउँ भनेर कसरी भन्नु है, हामी उद्धारकर्ता पनि होइन होइन, हामी त यो सर्वसाधारण हो। यो त्यो बागमतीतिर के कस्तो भइराखेको छ सामान्य कुराहरू हेर्न आएको, र हामी हेर्न आएको, रमाइलो गर्न आएको भनौँ एक हिसाबले भन्ने हो भने। किनभने यतातिर न तपाईँको केन्द्र सरकारको पुरो प्रहरी देख्नु भएको छ छैन नि, कुनै एकजना देख्नुभयो?
छैन, छैन,
ल, स्थानीय सरकारको प्रहरीले त देखेन, केन्द्र सरकारको, स्थानीय सरकारको महानगरपालिकाको प्रहरी देख्नुभयो?
छैन।
यो क्षेत्र कसको थाहा छ?
प्रकाशमान सिंह।
माननीय उप प्रधानमन्त्री अथवा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्र उहाँले कता हुनुहुन्छ तपाईँले देख्नुभयो यताउता कतै?
छैन।
एक दुईजना यो हाम्रा पत्रकार मित्रहरू आउनुहुन्छ, यसो देखाएर जानुहुन्छ, तापनि उहाँसम्म पुगेको छ कि छैन त्यो थाहा छैन। बिहान तपाईँले देख्नुभयो कि भएन, लक्कु खोलामा चारजना हेर्दा हेर्दै पत्रकारहरूको चाहिने यो क्यामेराबाट चारजना मान्छेहरू बेपत्ता भए। काठमाडौँ क्षेत्र सुन्नु न, काठमाडौँ यो भनेको नेपालको मुटु हो, यो उपत्यका हो।
त्यत्रो बेर बेच्दा पनि कसैले रेस्क्यु गर्न सकेन।
काठमाडौँभित्र पनि यसरी चाहिने लाइभ गर्दा गर्दै पनि मान्छेहरू चाहिँ बगेर जान्छन् भने तपाईँको चाहिने बुस्ताङतिर हेर्नुहोस्, मुगुतिर हेर्नु, जुम्ला हुम्ला त्यतातिर के होला नि जनताको हालतहरू, सुस्तातिर हेर्नुहोस् है। भनेपछि सरकार के हेरेर बसेको छ? हाम्रो प्रश्न यति मात्रै हो क्या। यति बेला विपदका बेला जनतालाई सरकार भएको अनुभूति नै हुँदैन भने, तिनै तहको सरकार भएको अनुभूति हुँदैन भने सरकारको के काम?
कामै छैन,
सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ त?
छैन।
छैन नि। हो, त्यसैले गर्दाखेरि अब जनताहरूले आफै न आफ्नो धनजनको, आफ्नो जिउको होइन, स्वयं नै आफूले नै चाहिने तपाईँहरूको चाहिने अब सम्हाल्नु पर्नेछ। आफ्नो धनजनको क्षति नहुनको लागि आफै जिम्मेवार हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ
यो बेला के सन्देश दिनुहुन्छ, कसरी सचेत हुन आग्रह गर्नुहुन्छ अरूलाई चाहिँ?
सकेसम्म सचेत हुने भनेको हामीले भन्ने भनेको तपाईँको यो बाढी आएको क्षेत्रतिरहरू होइन, किनाराहरू छन् नि त, जति जति भाव बढ्दैछ यो भाव अनुसार तपाईँहरू त्यहाँ नजिक नजानुहोस्, सकेसम्म यो पानीबाट टाढा बस्नुहोस्। सकेसम्म तपाईँहरूको 15-20 फिट माथि अथवा परसम्म 15-20 मिटर परैसम्म बस्नुहोस्, किनभने तपाईँहरूको बाढी कति बेला बढ्छ त्यो थाहा हुँदैन हामीलाई पनि। त्यसैले गर्दाखेरि तपाईँहरूको यो आफ्नो चाहिने धनजनको चाहिने आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला।
यहाँबाट जाउँ त्यति भेटाउन होला महानगरको कल गरौँ न, महानगर प्रहरीलाई।
मेरो त केही होइन। कति बजी बस्नु आउँछ भाइ?
आउँछ, एकैछिनमा आउँछ।
सरकार भए देश यस्तो हुन्छ,
नेपाल सरकार छैन, स्थानीय निकाय छैन।
जे कुरा भने जेन्युनै भने हो नि, कोही पनि बिहानदेखि एउटा प्रहरी पनि आएको छैन। होइन, त्यो बेचारा त्यो त्यसको त के।
बनाउनु कम खर्च।
एउटाले थाहा छैन, एउटाले गर्नु मिल्दै मिल्ने रहेछ फेरि माया कसम। के अवस्था आइलाग्यो होला क्या हामीलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ यति बेला यो बुद्धनगरको अवस्था देखाइरहेका छौँ। यो पुल छेउको बाटो चाहिँ भाँसिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाटो चाहिँ पुरै गइरहेको छ। यो अत्याधिक वर्षाको कारणले गर्दा हिजो रातिदेखि गएको पानीले गर्दा यो बुद्धनगर क्षेत्र एकदमै अस्त र व्यस्त बनेको छ। सडक भाँसिएको छ, पुलहरू भरिएका छन्, घरहरूभित्र पानी पसेको छ, डुबान भइरहेको छ। जनतालाई चाहिँ बाँच्नको लागि एकदमै गाह्रो भइरहेको छ। महानगर प्रहरीहरू, स्थानीय सरकार कसैले पनि वास्ता देखाइरहेको छैन भन्ने जनताको गुनासो छ। बेलैमा चाहिँ रेस्क्यु टिम आएर यसमा विशेष ध्यान दियोस्। अवस्था यस्तो छ राजधानीको, अरू ठाउँको झन् अवस्था कस्तो होला, पहाडतिर कस्तो होला।
ओइ म त सकिन्न क्या सर यार, हेर त सब त्यो गर्ने भयो त यार। हे भगवान् सर, रिपोर्टिङ गर्नु हेर त। ओइ त गइयो। आम्बो पर्तिर त्यहाँ जानै सक्ने अवस्था छैन यार। पुल बगाएको कहाँनिर गयो? त्यो त जाने कसो जाने त त्यहाँ?
पुले कहाँ पो
ओहो, यो त सडक होइन यो, सडक त हो है।
त्यो फस्या हो यार, त्यसलाई बोलाउनु पर्यो। आयो अर्को आयो है, अर्को आयो। कहाँको
कहाँ छ? कहाँ गाडी आयो अरे? त्यहाँ कहाँनिर खोइ गाडी कहाँ छ यार?
को गयो त के? होइन होइन, उपचार त गर्नु पऱ्यो नि। त्यो मान्छे यस्तै रहने भने डुब्छ त्यहाँ।
त्यो मान्छे फस्यो हो त्यहाँ?
फस्या हो।
साथी जान्ला हो? जाँदा कहाँ जाने यार? कहाँ सकेला?
अनि क्यामेराबाट अब यो मोबिलको यो मोबाइल लोबीको भाग कि सबै यो जति लग्यो नि अहिले लोबीको भाग
खै मैले ल्याउने एउटा कल गरौँ न राजु पाण्डेलाई।
त्यो फोन नम्बर दिया हो न मागा हो न
महानगर प्रहरीलाई कल गरौँ न एकचोटि।
त्योहरू कसरी आउने?
हेलो सर नमस्कार, म सुनौलो नेपालबाट प्रकाश ओली बोलिरहेको, सुनौलो नेपाल अनलाइन मिडियाबाट। यो जुन अहिले जुन यो बाढी पहिरोले गर्दा यो काठमाडौँको आसपास क्षेत्रहरू एकदम डुबानमा छन् होइन, के कस्तो महानगर प्रहरीले के काम गरिरहेछ अहिले? हजुर यो बुद्धनगर एरियातिर यो एकदमै डुबान रहेछ, बाइकहरू डुबाएर त्यो मान्छेहरू फसिरहनु भएको छ। अलिकति महानगर प्रहरीहरू देखिएन क्या सर, त्यही भएर कल गरेको। यो बुद्धनगर युएन पार्क साइडतिर।
बागमतीको धोबी खोलाको सामनेमा
ए त्यही त स्तुपा कोलोनी बुद्धनगरको त्यहाँ पनि बाइक फसेर मान्छेहरू निस्किन सक्नु भएको छैन। ए ल ल सर ल हस्।
आफ्नो मिसाएर मान्छे त्यहाँ गइहाल्छ।
जताकतै खटाछन् प्रहरी भन्छ, खटा मान्छे
ए म त सुतेर बसेको भने सुन्ने
सुत्या जस्ता छ अब त बडो सुत्या छ कि के त चिलमा बस्यो होला।
धन्न यसलाई चाहिँ धोबी खोलाले यता यो खोलाले बचायो यो केटा यता
कि तपाईँ केटीलाई समातेर आउनु
त्यो छेउछेउबाट आउनु ठाउँ हुँदैन
सक्छ होला कि यता यताबाट आयो भने
खै त कि त्यहाँ अलिक गहिरो पनि छ कि।
यत्रो पानी लडिसक्यो।
त्यो सदरको माथि समातेर तल टेक्ने ठाउँ त हुनु पर्यो नि।
आफूलाई अलिकति उ गर्नु सक्यो भने त माथि उचालिहाल्छ नि पानी।
बाइक हो कि?
उता यता कस्तो टेन्सन भइरहेको छ।
ठाउँै छैन।
त्यहाँ त कसरी त आउनु?
त्यो जान सक्ने अवस्थै छैन नि। त्यहाँदेखि तलतिर जाने मलाई यहाँ बिचमा अड्के अड्के भयो यार। यता माथि पनि छैन, च्यासल छैन क्या अवस्था।
आज
अघि हामी छिर्न खोजेको कतैबाट छैन यार।
हो ए भनेपछि आज बल भनेपछि आज बलको च्यासल काम छैन।
टाढैबाट भिडियो खिचिरहेको थियो सब। हेर त, ओहो कम खोलो त यार, कति गहिरो होला त्यहाँ त। त्यो घर हेर नि त त्यहाँ,
अनमिस गेम कि मिस छिर्यो भने अँ अँ।
त्यहाँ पसल थियो नि त्यो, सुरु सुरु गइहाल्यो भिडियो खिचिरह।